बोक्ने गाडीमा आएको, गाडी चाहिँ नपाएर
दियो बेटाले।
भाडामा झगडा भइरहेको थियो। 100 रुपियाँ मागेको थियो, हामी उत्रेपछि बल्ल 50मा माग्यो। ठिकै हो 50 रुपियाँ।
ट्राफिक दाइसित केही छ भने कुरा गर, कस्तो लाग्यो भने प्रतिक्रिया लिऊ।
आज एकदम भिड छ।
गरेछ दाइले कहीँ गर्छ त नि।
हेलो नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
हामी यहाँ अशोक पोखरेलज्यू, हाम्रो यहाँ चाहिँ पङ्कज पोखरेलज्यू, म चाहिँ चिन्नु भएकै छ मलाई। हामी आज चाहिँ यो गोदावरी भन्ने ठाउँमा आएको छौँ, काठमाडौँको ललितपुर जिल्लामा पर्ने गोदावरी ठाउँ। हामी तिन भाइको आज आउने प्लान त थिएन, खासमा हामी तिनटै छुट्टा छुट्टै ठाउँमा थियौँ। म पाल्पा थिएँ, अशोकजी चाहिँ बुटोल हुनुहुन्थ्यो, पङ्कजजी चाहिँ काठमाडौँ चाहिँ हुनुहुन्थ्यो।
म चाहिँ काठमाडौँ यहीँ
अर्घाखाँची हुनुहुन्थ्यो पङ्कजजी।
होइन, म काठमाडौँ थिएँ भाइ।
तर एक्कासी इमिडिएट
काठमाडौँ हो। इमिडिएटली
प्लान बनिसकेपछि हामी आएको कोइन्सिडेन्ट, यस अहिले प्लान बनेपछि हामी आज आइयो।
कोइन्सिडेन्ट रूपमा अनि माथि उता माथि उचालेर उता हेर्दै
रमाइलो छ यहाँ,
अलि अगाडि गएर गर मित्र।
भिड छ भिड।
गोदावरी गोदावरी।
ट्राफिक छ दाइ, किन रोकेको? बस्नु बस्नु आउनु।
कस्तो घोना
अघि खोल न। के भन्नुपर्छ कि यिनीहरूलाई?
ब्याग गर्न जनतालाई देखा।
आइफोन ब्याक हुन्छ गोदावरी।
हेलो गाइज, हामी गोदावरी है, गोदावरी कडा रूपमा
कहाँ आइयो यार मित्र?
गोदावरी गोदावरी।
गोदावरी कहाँ हो यो?
हजुर, यो हाम्रो ब्युटिफुल प्लेसमा यस्तो हामी रमणीय कहाँ छिराइयो
खोइ हामी हराइयो।
हराएन के जे पाइने छ भित्रै हामी बेकार थियो। ल है गाइज, आज हामी गोदावरी यस्तो यो रमणीय स्थानमा बस्दैछौँ। हाम्रा अशोक सरजी हुनुहुन्छ, हाम्रा उहाँ सुमित सर हुनुहुन्छ। हामी यो अनगिन्ती ठाउँबाट एकजुट हुन आएका छौँ हामी यहाँ आज। हाम्रा सुमित सरको एक दुईवटा राय बताइदिनुहोस् त, यो भेटघाट हजुरलाई कस्तो लाग्यो?
मलाई नि एकदम भेटघाट एकदमै रमणीय लागेको छ, रमणीय।
रमणीय।
रमणीय। ल हाम्रो अशोक सर भन्नु, तपाईँ पाल्पादेखि दुःख गरेर साथी भेट्न यहाँ आउनुभयो। आज हामी गोदावरी छौँ, काठमाडौँ ललितपुर महानगरपालिकामा। ल बताउनु,
मलाई पनि एकदम राम्रो लागेको छ गोदावरीमा। धेरै हरिया
यो संयोग तपाईँले कहाँबाट जुटाउनु भयो यस्तो यो साथीको माया प्रेम भन्ने?
यो यहाँ त धेरै हरियाली हुँदो रहेछ।
हजुर,
काठमाडौँमा ललितपुरमा झन् वन खनिँदैछ, तर पनि हरियाली यहाँ देख्न पाइँदो रहेछ। हरियाली एकचोटि घुमाएर देखाइदिनु त हाम्रो।
आज विशेष नयाँ वर्षको उपलक्ष्यमा हामी यहाँ आएका छौँ।
देख्न सक्नुहुन्छ यस्तो हरियाली काठमाडौँ ललितपुरमा पनि,
हामी यहाँ नयाँ वर्षको उपलक्ष्यमा आज हाम्रो ललितपुर महानगरपालिका।
ललितपुर महानगरपालिकामा यस्तो हरियाली देख्न सक्नुहुन्छ। अगाडि पछाडि जताततै रुखै रुखहरू छन् हाम्रो।
इफेक्ट नहाल्ने आफूले। यस्तै छ क्या सामान। अनि यस्तो ब्याग देखिन्छ।